हौ, मृगको यो भाले कि पोथी हो दाजु?
यो भाले हो।
ए, भाले हो यो?
हजुर।
दारे?
दारे।
नाम के राख्नुभएको छ यसको यो भाले?
नाम त कान्छा मात्रै।
कान्छा मात्रै?
कान्छा।
कान्छा भन्दा बोल्छ?
बोल्दैन, यसो सुन्छ कान चाहिँ।
ओहो, ल्याप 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 गर्दै खाँदो रहेछ नि। यो रुखो कि के गरेको गर्दैछ नि यो?
मलाई नाच्छु भनेको नि।
ए, यो यहाँ पाल्दा त कराउँछ होला यो दारे त?
कराउँछ नि पछि उमेर पुगेपछि।
अहिले कराएको छ कि छैन?
छैन अहिले त।
टक गर्छ है? कम्ती राम्रो त छैन त हो। आम्मामामामामा। दर्शकवृन्द, इलाममा मृगको भाले पालेर बसिरहेका लिम्बू दाइको कथा आज हामीले इलामबाट ल्याएर आएका छौँ। इलाममा मृगको बोको पालेर बसिरहेका, मृगको दारे मृग पालेर बसिरहेका इलामको लिम्बू दाइको कथा आज मैले बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दाजु, स्याहार है, स्याहार।
सेवारो है, सेवारो।
हौ, मृगको यो भाले कि पोथी हो दाजु?
यो भाले हो।
ए, भाले हो यो?
हजुर।
दारे?
दारे।
भनेपछि मृगको बोको?
बोका।
कति भयो पाल्नुभएको दाजु?
लगभग 1 वर्ष भइसक्यो होला।
यसले टोक्दैन, हान्दैन?
टोक्दैन।
हान्दैन पनि?
हान्दैन पनि।
ए, के मकै पो दिँदै हुँदो रहेछ नि?
मकै यसो खान्छ।
ए त बसेरै दिउँ न, खान्छ कि क्या हो मृगले त?
ल, खान्छ नि।
ए, उठी उठी पनि खाने रहेछ, बसी बसी पनि?
खान्छ नि।
आहा, ए, हातैमा पो आउँदो रहेछ।
मजाले नि।
ओहो, कहाँ भेट्नुभयो दाजु यो?
यो यहीँ नजिकै जङ्गलमा भेटेको।
ए, कसरी भेट्नुभयो?
यो डुल्दै जाँदाखेरि यसो भेट्ने ल्यायो।
घाँस काट्न जाँदा? ओहो। हौ, अनि ए पुरै छोराछोरी जस्तै माया गरेर पाल्नु भएको रहेछ।
हो।
2 वर्ष चाहिँ भयो दाजु ठ्याक्कै?
1 वर्ष।
ए, 1 वर्ष।
1 वर्ष।
यो अनि फुस्कियो भने त जङ्गल जान्छ होला?
होइन, कुद्छ नि, भाग्छ।
पुरै भाग्छ नि?
भाग्छ नि।
ओहो, ल्याप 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 गर्दै खाँदो रहेछ नि। कम्ती राम्री त छैन त हो। ए, राम्रो नि हो।
राम्रो, भाले राम्रो।
राम्री भनेको छु मैले नि।
राम्री।
झनै पोथी पो बनाएको छ है त।
भालेलाई पोथी झन्डै भयो।
बिरु लिम्बूलाई पोथी बनाइहाल्छ है फेरि। भालेलाई पोथी बनायो भने त अनि खेर गइगयो नि, होइन?
त्यही त।
ओहो।
भालेलाई पोथी बनाउनु गाह्रो छ नि हौ।
साह्रै राम्रो पो रहेछ त नि। आमामामामा।
ल।
हौ, घाँस पनि खान्छ यसले?
घाँस खान्छ, जे खान्छ, भातहरू खान्छ।
दुध पनि खान्छ?
खान्छ।
गाईको दुधहरू?
खान्छ।
अहिले यसले के खाँदैछ?
अहिले घाँस र भात।
ए, अहिले चाहिँ?
मकै।
मकै अनिवार्य? आमामामामा, ढोक्दो पनि भएछ त होइन, हातमा यसरी सुँघेर।
आउँछ यी।
राम, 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 राम।
ल।
ओहो।
यसरी हातमा आउँछ नि।
ए, के दाजु, यो चाहिँ किन साह्रै माया लागेर पाल्नु भएको?
अनि यो माया लागेर अब सानो बच्चादेखि।
कत्रो थियो ल्याउँदाखेरि लगभग?
लगभग निकै सानो थियो।
साह्रै सानो? ए, काखैमै आउँदो रहेछ।
आउँछ नि।
कति महिनाको थियो पाठो यो जङ्गलबाट ल्याउँदा?
त्यस्तै 2 महिनाको थियो होला।
ओहो। यो अनि उसको माउ पछ्याउन सकेन त्यति बेला जङ्गलमा?
त्यस बेला थियो नि, भाले पोथी नै थियो।
ए, उसको आमा बाउ पनि थियो?
थियो।
ओहो, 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 ओहो। राम्रो पो रहेछ त हौ यो डाँगो त।
साह्रै गजबको छ।
है, तेरिका नि। यो त, ओहो, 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 ओहो। ए, मजाले खाँदो रहेछ।
मजाले, मजाले।
म त्यहाँ आएँ भने नि नभाग्ने रहेछ नि।
के भाग्दैन यी।
आमामा, ए, नडराउँदो रहेछ। दाजु, बस्नु त एकताल, बसौँ, बसेरै गफ गरौँ। आहा, बडो गजब पो रहेछ त नि।
साह्रै गजब छ। मकै त के?
दामी पो खाँदो रहेछ त।
मकै त कति खान्छ।
ओहो हो हो हो। ल। नाम के राख्नुभएको छ यसको यो भाले?
नाम त कान्छा मात्रै।
कान्छा मात्रै?
कान्छा।
कान्छा भन्दा बोल्छ?
बोल्दैन, यसो सुन्छ कान चाहिँ।
यता आयो ल म। तपाईँ त्यहीँ बस्नु है।
ल, ल।
आमामा, ए, डराएको होला नि?
होइन, यत्तिकै।
डराएन यो?
डराउँदैन, यत्तिकै।
ए हे।
ल।
कान्छा भन्दा चाहिँ?
कान्छा भन्दा यसो आउँछ।
अनिवार्य आउँछ दाजु यो?
ल।
कान्छा हौ, दुध खानु आइज भन्दा आइहाल्छ।
आउँछ, ल खा भन्नुपर्छ, खाइहाल्छ।
दाजु, अँगालो मार्दा अँगालोमा पनि आउँछ होला तपाईँले त माया
यो गरेर। अँगालोमा त अलिक आउनु मान्दैन।
मान्दैन? ए, ठुइक ठुइक गर नि। यो के कराएको, यसको भाषा के भाषा चाहिँ?
यो दाजु? उसको भाषा।
ठुइक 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 गर्दछ होइन?
यसले खसाउनु खोज्छ के केहरू यी।
अनिवार्य। आम्मामामा, कम्ती राम्री त छैन त। ए, राम्रो त। भाले।
साह्रै राम्रो।
पोथी पायो भने त यसले त बच्चा पनि पार्छ होला नि।
पार्छ नि। पार्छ नि।
पोथी चाहिँ अनिवार्य चाहियो नि दाजु अब?
पोथी चाहिने भए अब भेटेको छैन।
अहिलेसम्म। जङ्गलमा पोथी पाइँदैन अब?
पाउँछ नि।
यो यहाँ पाल्दा त कराउँछ होला यो दारे त।
कराउँछ नि पछि उमेर पुगेपछि।
अहिले कराएको छ कि छैन?
छैन अहिले त।
टक टक गर्छ है?
कम्ती राम्रो त छैन त हौ। आमामामामामामा।
अहिलेसम्म ठिक छ यो।
यो मृग पालिकन के के आइस त भयो घरमा दाजु? के के आयो?
आहिस्ता त त्यस्तो खासै केही भएन, यसो सोको लागि मात्रै
सोको लागि कतिजना आउँछन् साथीहरू यसो हेर्न?
आउँछ नि, मृग पालेको छ भन्छ, हेर्नु आउँछन्, बाटोमा हिँड्नेले हेरिरहन्छन्।
वाक्क लाउँछ होला है घरिघरि। ओहो, मकै चाहिँ अनिवार्य खाँदो रहेछ है।
मकै त जोर खान्छ यसले, खान्छ नि, चामल खान्छ, सबै खान्छ,
चामल खान्छ खाँदैन यसले दाम चाहिँ? आलुहरू ए भनेपछि मान्छेले खाने अन्न बाली जम्मै खान्छ दाजु?
सबै खान्छ।
ओहो, ए के परे नाम के राख्नु भएको छ अरे?
कान्छा, यो कान्छा हो, पलाउँदैछ यो।
कान्छा। सिङ पनि पलाउँदै रहेछ नि, यसो हेरौँ न सिङ चाहिँ। आहा, राम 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 नि, यो त एकदम राम्रो चिज पो रहेछ त हौ।
ठिकै छ, गजबको छ नि।
कान्छा, हेलो कान्छा। दर्शकबिन, यति बेला हामी चाहिँ इलाममा छौँ। बिरु लिम्बूको टिम आज तपाईँहरूलाई चाहिँ हामीले एक्स्ट्रा कुराकानी देखाइरहेछौँ क्या। मृग पाल्ने लिम्बू दाईको कथा ल्याएर आएका छौँ इलामबाट। दाजु, योभन्दा अगाडि कता कता जानुभयो? विदेश पनि जानुभयो होला?
विदेश त गइएन, यसै घरमै बस्यो, यताउता गरियो,
ए घरैमा बस्नुभयो?
घरैमा त्यस्तिकै
के काम गर्नुभयो? ए
किसान गर्यो,
त्यसो गर्दा उफ्रेर आउँदैन?
आउँदैन है। ल
आमामामामा। ए उसको जिउ बनाइदिँदा त सन्तोक मान्दो रहेछ।
साह्रै सन्तोक मान्छ है।
किर्ना हुन्छ हुँदैन दाजु यसको जिउमा?
किर्ना त छैन अहिलेसम्म, किर्ना चाहिँ पारे
अहिले पारेन किर्ना। यो मृगको किर्नाले टोक्यो भने त मरिन्छ भन्छ नि होइन?
खोइ भन्छन्, आज तोकेको छैन। ल
आहा, सन्तोकको मान्दो रहेछ त नि।
साह्रै सन्तोकी।
यो त अनि स्यालहरू आयो भने त कराउँछ होला है राति
खै अहिलेसम्म त स्याल आएको छैन, कराएको पनि छैन।
घरमा। ठ्वाक ठ्वाक गर्छ कि कसो गर्छ दाजु यो कराउँदा यो भाले चाहिँ?
यो किङ किङ मात्रै गर्छ, खालि किङ किङ।
ए के अहिले चाहिँ?
ल
ओहो, असाध्यै राम्रो हुँदो रहेछ नि। यसको दारा पलाइसक्यो दारेको?
एकदम राम्रो छ हौ, दारे छ है।
खोइ त दारा हेरौँ एक त।
यो दारा चाहिँ छुनु दिँदैन हौ, छुनु दिँदैन होला, अप्ठ्यारो लाग्छ कि
ए दारा चाहिँ कुतकुती लाग्छ होला नि दाजु यसलाई। आमामामामा, साह्रै सुबानी पो रहेछ त हो। पहिला सानोमा त सँगै सुताउनु बोला नि।
सुताइएन। आइज ल, ल भित्र यहीँ यतिकैमा राख्छौँ।
ए भित्र कहाँ थियो चाहिँ? मकै ल्याउनु नि दाजु, मकै खानेहरू छ चाहिँ अनिवार्य मकै चाहिँ नि।
लु आइज, मकै त अनिवार्य। लु आइज, लु
ए ओहो ओ ओ ओ मकै अनिवार्य
मकै त हिरिक्कै नि यसलाई त खानेकुरा त।
नि, मकै भनेपछि चाहिँ।
ल ल
ओहो, हेर्नु हेर्नु अनि राम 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 राम। दाजु यो खाँदा चाहिँ लिप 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 गर्दो रहेछ नि यसको जिब्रो चाहिँ।
जिब्रो निकाल्छौ,
जिब्रो चाहिँ अनिवार्य। ओहो ओहो ओहो, आमामा आमामा, थोरै राम्रो त छैन त नि
राम्रो छ।
यो भाले त।
ल आइज, ल ल
यहाँ बसेरै दिनु भन्दैछ, एकताल बसेरै दिउँ न दाजु, बसेरै दिउँ होला यसलाई चाहिँ खानेकुरा नि।
ल ल ल आइज, ल ल
होइन हौ, असाध्यै राम्रो पो हुँदो रहेछ त नि दाजु।
ल
यो सोको लागि त साह्रै राम्रो हुने रहेछ नि घरमा पाल्दा।
साह्रै सोको लागि त राम्रै हो,
यसलाई पाठी ल्याइदिनु भने त यसले त बच्चा काट्ने रहेछ नि।
मजाले मजाले।
आमामामामामामामा, हेर्नु त अनि
ए ल उठ,
राम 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 राम। ए भुइँमा झरेको सुद्धा खाँदो रहेछ मकै नि।
मजाले टिपेर खाइहाल्छ।
कति खान्छ दिनमा यसले मकै चाहिँ
मकै त जति दियो त्यति खान्छ, तर अलिक धेरै दियो भने पच्दैन।
दाजु? सुरुमा चाहिँ कसरी पाल्नु हो जङ्गलबाट ल्याउँदा?
यो दुध दिएर यसो भातहरू दिएर त्यतिकै हुर्काइयो,
ए हे हे, यता बाहिरै खोरमै राख्नुभयो? पानी आउँदा पनि त्यहीँ बस्छ, भिज्दैन?
त्यहीँ बस्छ। भिजै पनि टेर्दैन यसले, टेर्दैन।
ए टेर्दैन, जङ्गली जनावर होइन?
त्यही त जातले पनि गर्यो होला।
आमामामा, अँ अँ अँ, साह्रै राम्रो पो रहेछ त हौ नि।
ल ल आइज,
ओहो हो, भनेको पनि मान्दो रहेछ होइन? आइज भन्दा त,
मान्छ मान्छ यो। ल आइज,
आइज भन्दा त मान्दै पो रहेछ त।
लु ल आइज, ल यहाँ आइज, ल ल ए यता मजाले नि मान्छेसँगै रतिएको के।
ओ मानु है, अनिवार्य मान्दो रहेछ। ए हे, मान्छेले यो किन्नु मागेन, लानु मागेन कता कता?
ल ए होइन माग्छ दिएन।
ए दिनु भएन। कतिमा माग्छ माग्दा चाहिँ?
ए यो 5-6 हजार भन्छ, कसैले 15,000 भन्छ, दिए
हौ लुगा मलाई देऊ हो किन्नु भन्छ।
दिउँ न हौ भन्छ, के दिनु हो यो सो पालेको भन्छु।
ए यसलाई पोथी ल्याइदिउँ न अब जङ्गलबाट, आउँदैन पोथी चाहिँ?
अब पोथी खोजिदिनु पर्नेछ।
पोथी ल्याउँदा ए गयो नि, डरायो होला नि।
ल आइज आइज, ल आइज, ल ल कान्छा नाम, ल आइज,
ओहो, कान्छा चाहिँ अनिवार्य नाम यसको। कान्छा भन्दा चाहिँ आउने रहेछ नि।
ल
यो गाउँघरतिर गएको छ कि छैन फुस्केर दाजु?
गएको जान्छ नि।
अहिले
अस्ति एकताल हराएर फेरि खोजेर ल्याएको, माथि रुद्र कोइरालाकोमा पुगेको थियो।
कहाँ कहाँ भेट्नुभयो? ला किन गएछ?
यो बाटै बाटो गएर अनि फेरि पक्रिदिएर ल्यायौँ नि यो।
कसको मृग भनेर सोध्यो होला होइन?
कसको भने फल्ना दाजुको भन्यो।
चिनिहाले गाउँलेले।
चिनेपछि उनीहरूले पक्रेर राखिदियो।
भनेपछि यता सिकारी चाहिँ हुँदैन होला नि इलाममा चाहिँ मृगको?
खै सिकारी भए पनि पालेको र नपालेको छुट्याउँदो रहेछ हौ।
ए छुट्टिँदो रहेछ? मान्छेसँग गइहाल्छ होला होइन पालेको चाहिँ?
गइहाल्छ, रत्तिन्छ, मान्छेको सामु पर्छ।
मान्छेसँग क्विक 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 गर्दै होइन?
ल ल,
यसो हेर्ने, यो भिडियो बनाउने, टिकटक बनाउने त धेरै आयो होला।
होइन त्यस्तो त आएको छैन, र पनि हेर्ने त आउँछ,
अनिवार्य।
अनिवार्य आउँछ। ल ल,
हातैमा पाउँदो रहेछ त हौ। ओहो ओहो, कान्छा, हेलो कान्छा, कान्छा कान्छा कान्छा, हेलो हेलो।
मजाले हातमै दिने बानी गरेको छ कि।
क्यामेरा छेउमा लगिदिने के गर्दो रहेछ है? ए सुँग्दो रहेछ नि, ठ्वाक क्विक क्विक, नडराउँदो रहेछ नि त होइन?
के डराउनु, यो डराउँदैन।
मान्छे जस्तै ज्ञानी पो रहेछ त।
ल ल आइज, यता आउनु। ल,
हराएको कति घन्टामा भेट्नुभयो अस्ति दाजु?
2-3 घन्टामा भेटिहाल्यो।
भेटिहाल्यो। कहाँ गयो गयो?
साथीहरूले पक्रिदिएर ल्याइयो।
ए अँ, नपक्रेको भए त भेटिँदैन थियो।
हराउँथ्यो नि, कसले मारेर खाइहाल्थ्यो।
ए कनाउँदा त चुपचाप शान्ति पो गर्दो रहेछ है।
मजाले कन्याउनुपर्छ।
नुन पनि खाँदो रहेछ यसले अनिवार्य।
नुन खान्छ नि, नुन भात मजाले खान्छ।
ओहो, पुच्छार चाहिँ किन लुकायो यसले?
यसले जहिले यस्तै लुकाउँछ।
यसको पुच्छार, यसलाई पुच्छार छुइदिउँ नि, यसलाई के गर्छ है दाजु? एकताल।
पुच्छार छुँदा त ल
ए भाग्दो रहेछ नि।
बाघ छ नि। ल आइज आइज आइज, ल आइज आइज आइज
ए आयो, ऊ लुक्ने ठाउँ त्यो चाहिँ घर।
आइज, ल आइज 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 आइज, ल आइज,
एहे आइज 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 कान्छा, आइज कान्छा कान्छा।
ल आइज आइज, ल आइज, ए ल ल, मेरो कान्छो त के रिसाउँछ घरिघरि, डराउने जस्तो गर्छ।
ओ ओ ओ ए रिसाउँदो रहेछ नि घरिघरि।
ल आइज आइज, ल ल आइज, ए
ल ल, बिरुले क्यामेरा ल्यायो भनेर डरले गयो।
आइज, ए ल आइज आइज, कान्छो आइज, ल ल ल ल
लु न यहाँ आउनु त, यो देखाइदिनु तपाईँले नहल्लाइकन ल, मेरो हातै गलो।
ल आइज, ल आइज आइज आइज, ल आइज, ल आइज, ल ल आइज, ल आइज आइज आइज,
हल्का सरर क्यामेराले यसबाट हानिदिनु न त,
ल ल ल यहाँ बस्छौँ।
यो त हल्लिँदा पनि केही हुँदैन।
ल आइज आइज, ल
दाजुलाई निकालिदिनु न मेरो। निकाल्नु। ओहो पुरै पो त नि।
ल
आहाहा, कान्छा हेलो हेलो कान्छा, कराउ कराउ, कराउँदैन दाजु, ठिक गर्दैन।
ल, गर्दैन यो, के केहरू नदिँदा मात्रै कोही कोही गर्छ।
साथीहरू यति बेला चाहिँ हामी मृग पाल्ने लिम्बु दाईको कथा इलामबाट लिएर आएका छौँ, हामी सँगै रहनुहोला।
ल
अति राम्रो मृगको बोको भाले होइन दाजु?
भाले
भाले बोका अथवा यसलाई के भन्छ दारे, सबै थोक भने पनि मृग नै हो दाजु।
दारे दारे,
यसको नि यो जस्तो के मर्ने एउटा चिज चाहिँ मरण चाहिँ केमा पो हुन्छ अरे यो मृगको?
खोइ त्यो चाहिँ थाहा छैन।
सुनेको सिकारीले मार्दा चाहिँ।
सिकारीले त यसले जहाँ दिँदा पनि घाइते भयो भने मरिजान्छ।
यसको त्यो कुर्कुच्चामा चाहिँ के हुन्छ अरे नि?
खोइ त्यसको पित्ता हुन्छ अरे,
कलेजो कि के? पित्ता। ए पित्ता चाहिँ कुर्कुच्चामा?
कुर्कुच्चामा हुन्छ अरे, त्यो चाहिँ थाहा भएन।
दाहिने देब्रे कुन खुट्टामा हुँदो रहेछ मृग?
खुट्टा, खुट्टामा हुन्छ अरे,
पित्ता चाहिँ अनिवार्य खुट्टामा। ए हे, भने त्यो भित्र हुँदैन।
हुँदैन,
अनिवार्य मान्दो रहेछ नि।
मान्छ। ल आइज, ल
ओहो, माया गर्दा पनि माया पो गर्दो रहेछ त नि उसले पनि।
उसले पनि चाट्छ।
सिङ चाहिँ पलाउन आँट्यो दाजु।
यो पलाउँदै गरेको,
ए हे नि, आमामामा साह्रै राम्रो पो रहेछ त।
पलाउँदै गरेको।
लुङ्गालाई मैले यतै ल्याएँ, लुङ्गा यतै आउनु न, यहाँबाट यस्तो हानिदिनु न, म सँगसँगै आउनु, बस्नु न टुक्रुकै। कन्टिन्यू गरिरहेको छ लुङ्गा।
ल ल, ए मजाले कन्याउ,
ए अनिवार्य मान्दो रहेछ नि। कान्छा हेलो हेलो हेलो। थुत्नामा चाहिँ यसको पसिना आयो त साह्रै धेरै।
यो पसिना आउँछ।
थुत्नामा चाहिँ लुक्ने ठाउँ पनि साह्रै राम्रो पो रहेछ है।
ल आइज आइज, ल ए यो मकै नै दिन्छु होला फेरि।
आमामामा, ओहो, मकै दिउँ न एकताल। हेलो कान्छा, हेलो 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 कान्छा।
ल ल आइज, गनाउँछ, यसको निधार चाहिँ गनाउँछ।
यो अलिक गनाउँदो रहेछ नि दाजु, माछा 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 कस्तो गनाउँदो रहेछ नि। ए निधार चाहिँ, ओहो कस्तो पो गनाउँदो रहेछ त।
ल ल
त्यो लेउ लेउ पनि गनायो मलाई त, ढुङ्ग्री माछा माछा जस्तो पनि।
ल
ए मान्दो रहेछ नि त नि।
मान्छ। ल पुच्छारमा उठा, पुच्छारमा उठा,
जिउ चाहिँ दाजु जिउ चाहिँ चिल्लो हुन्छ?
चिल्लो।
साथीहरू मैले पनि यहाँ मृग समाएँ है। पिरु लिम्बूले मृगको मात्रै भिडियो खिचेर ले नसमा भन्दै हुन्छ होला। छुँदैछु पुछारी। आमा यो रुखो कि के गरेको गर्दैछ नि यो?
यो मलाई नाच्छु भनेको नि।
ए
ल ल
लुङ्गा यता आउनु न, यहाँ अझ यता यतै मात्रै फोकस गर्नु अब। ए ए ए ए ए ए ए अप्ठ्यारो ठाउँमा मैले अप्ठ्यारो ठाउँमा छोइदिएको, साथी त डरायो, नछु भन्दो रहेछ नि।
ल ल ल खा। ल
आमा आमा
ल ल
ओहो हो,
नमान्ने जस्तो हुन्छ नि यो।
बेलुका चाहिँ के खुवाउनुपर्छ शनिबार यसलाई?
यो घाँस यसै के केहरू खुवायो। ल भएको।
ए भात दिँदा पनि भइगयो, दुध भात होइन?
ल ल आइज आइज आइज।
ल गयो है गयो है। यो साङ्लोले बाँधिएन भने चाहिँ यो कहाँ जान्छ त?
भाग्छ, उम्किन्छ।
ए हे हे, कान्छा आइज, कान्छा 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 आइज आइज कान्छा।
ल ल आइज, ल ल आइज आइज।
ऊ आयो है आयो है। आमामा मान्दो रहेछ त है।
मान्छ यो। ल ल यहाँ बस, आइज।
आमामा
ल
सिङ चाहिँ अलिक चाम्रो छ दाजु।
सिङ यो अलिक चाम्रो चाम्रो आउँदैछ।
ए यो कान छ नि दाजु, कान चाहिँ यति यति नै छोटो कि लामो हुन्छ मृगको?
अनि यो यत्तिकै मात्रै हुन्छ, योभन्दा लामो हुँदैन।
मृगको योभन्दा लामो मृगको हुँदैन।
हुँदैन। केही अब ठुलो हुँदा अलिक बढ्छ।
लगभग यो इलामको जङ्गलमा कति होला तपाईँहरूको गाउँमा मृग अनुमानले?
मृग प्रशस्त छ,
लगभग 2-3 हजार छ।
छ होला।
बड्किला यो मृगकै दाजु हो यो चाहिँ?
यो मृगकै हो, यसकै हो।
ए हे, यसको दिशा त पुरै बाख्राको जस्तो नि।
ल ल ए
पुरै खाँदो रहेछ।
ए
Hello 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 मृग, हेलो हेलो हेलो।
ल ल ए
दाजु काखमा राख्नु त एकताल काखमा ल्याउनु मान्छ कि मान्दैन यसले?
मान्दैन, उफ्रिन्छ, अबै भाग्छ।
उफ्री भागेको? ए हे ए
आइज आइज
लु यता ल्याउनु त क्यामेरा।
आइज, ल आइज, ल
आइज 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 आइज, कान्छा कान्छा कान्छालाई पनि देखाइदिनु न, कान्छालाई पनि पर गएर।
ल ल
कान्छा कान्छा हेलो कान्छा हेलो हेलो, आमामा नि, हेलो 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 कान्छा हेलो हेलो कान्छा
ल यहाँ आइज, ल आइज, ए ल ल
कान्छा।
यो धेरै खाइसकेछ, धेरै अघाइसक्यो।
साह्रै पो अब चाहिँ अगाएपछि चाहिँ नखाँदो रहेछ नि।
ल ल नभए त यसले खसामार गर्थ्यो कि।
आमामामा भुँडी त ढाडिँदैन नि यसको?
यो धेरै खायो भने चाहिँ ढाडेर मर्छ नि।
ए ढाडिन्छ दाजु? ओहो
ल ल आइज आइज,
अन्तै राम्रो त छैन त हौ।
ल आइज, यता आइज, ल आइज यता।
नपत्याएको त्यो चाहिँ उसले।
ऊ अघाइसक्यो कि अनि,
ए ओहो
अघाइसक्यो कि अनि।
दाजु एकताल खोलेर उपरबाट ल्याउनेहरूलाई डुलाउनु कस्तो हुन्छ, अलिकति आँगन डुलाउनु।
ल म डुलाउँछु यता।
ल छोटो दोरी समाएर नि। ए मान्दो रहेछ नि। ए ए हे
ल ल ल आइज, ल ल ल यता यता।
ओ ओ ओ मान्दो पो रहेछ। तपाईँलाई। ओहो ल्याउनु दाजु, ल्याउनु ल्याउनु।
मान्छ। ल आइज आइज आइज
ए हे हे
आइज यता। ल ल
कुकुर भुकेको पनि थाहा पाउँदो रहेछ नि अघि नै।
ए मजाले यसले। ल आइज,
ओहो बाँधौँ होला दाजु यसलाई, राखौँ।
ल ल आइज, यता आइज। ल
दाजु कुकुरले आएर चाहिँ टोकिदिँदैन यो मृगलाई?
टोक्दैन, केही गर्दैन।
केही गर्दैन? ए हे हे
कुकुरहरूसँग पुरै रत्तिन्छ, रत्तिसकेको छ।
ए यो कुकुरसँग रति सहज, कुखुराहरूसँग पनि डराउँदैन?
डराउँदैन,
नयाँ नयाँ मान्छे आयो भने पनि?
उस्तै हो, एउटै डराउँदैन।
ए
एकछिन लुक्छ, फेरि एकछिनमा रत्ती जान्छ।
ए ए ए हे
आइज आइज, ए ल अघाएछ क्या, धेरै खायो।
अगायो हो त,
ल ल
नजिक पर्न मानेन नि दाजु।
अघाइसक्यो, नअघाइन्जेलमा त्यही हो।
हेलो कान्छा, हेलो कान्छा, हेलो हेलो कान्छा, हेलो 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 कान्छा, हेलो हेलो
ल आइज आइज आइज, ल ल
हेलो कान्छा।
ल ल ल
साह्रै मजाले पो चढ्दो रहेछ त नि,
ल आइज आइज आइज।
नमान्दो रहेछ। अगाए है भन्यो होला, अगाए म अगाए भन्नु होला होइन अब त।
अघाएँ भनेको अब।
उसको सिङ छुइँदैन पनि पो। आनन्द पो मान्दो रहेछ त नि।
लु।
दाजु, आँखामा किर्ना चाहिँ छैन? किर्ना अहिले नि?
छैन, किर्ना त लागेकै छैन। ल, ल, ल।
मान्दो रहेछ नि पुरै।
पुरै मान्छ।
तपाईँ त धनी, अब धनीलाई त सधैँ पाल्नेलाई त घरको धनीलाई त मान्ने रहेछ।
मान्छन् मजाले। लु, आऊ, आऊ, यता, आऊ।
अगाएर होला हौ। के देखाएको देखेँ यो बिरु लिम्बूले के देखाउँछ क्यामेरै मात्रै भनेर होला होइन?
अगाएर। ऊ पनि के देखायो भन्दै होला। ल आइज। ल, आऊ।
छोडिदिउँ दाजु, छोडिदिउँ अब। ए, आउनु दाजु यता। दर्शकबिन, लाखौँ दर्शकले चाहिँ मृगको भाले, मृगको बोको पालेर बसिरहेका, लाखौँ दर्शकले मृगको बोको पालेर बसिरहेका लिम्बू दाईको कथा हेरेर तपाईँहरूले साथ दिनुभयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। कुन कुन देशबाट हेरेर साथ दिनुभयो, आफ्नो विचारहरू पनि राख्नुभएको छ। राम्रो तथा नराम्रो विचार राख्ने सबैलाई हृदयदेखि धन्यवाद हामी दिन चाहन्छौँ। र लिम्बू दाईलाई अन्त्यमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। दाई, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
बिरु लिम्बू तपाईँको घर आँगनमा आएर मृग पालेको तपाईँको कथा लगेर गए, कस्तो लाग्यो?
ठिकै लाग्यो हजुर।
खुसी हुनुहुन्छ?
खुसी छु।
मृग पालेर अब धेरै फैलाउनु होला
भन्ने नै छ। हस् त।
हाम्रो लुङ्गालाई पनि विशेष धन्यवाद छ।
धन्यवाद लुङ्गा।
र हाम्रो लुङ्गालाई पनि माया गरिदिनु होला, ह्यान्डसम हिरो हुनुहुन्छ उहाँ, होइन? यता हाम्रो मृग पाल्ने दाइ त झन् ह्यान्डसम हिरो हुनुहुन्छ।
ल।
देश विदेशबाट माया गरिदिनु होला र उहाँको कथा हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेयर।
हस् त, नमस्ते।